ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। मलाई हाम्रो ऋषिजीले दर्शनको विषयमा बोल्न पर्ला, मलाई एक दिन दुई दिन अगाडि सम्पर्क भएको थियो। आज बिहान चाहिँ पौरस्त्य दर्शनका विषयमा केही कुरा राख्नुपर्छ होला है भनेर म्यासेज गर्नुभएको थियो र म त्यसैमा केही बोल्नु पर्ला भन्दै थिएँ। तर यहाँ धेरै विषयको प्रसङ्गमा शिक्षाको कुरा चाहिँ चलेको हुनाले अलिकति शिक्षाको विषयमा राख्छु म, त्यसपछि अगाडि जान्छु। म चाहिँ यो नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रको एउटा सदस्य पनि हुँ। त्यसमा हाम्रो भर्खरै अस्ति 2-3 दिन अगाडिसम्म हामी एक हप्तासम्म लगातार मिटिङ बसिराखेका थियौँ र 11 कक्षाका केही सामग्रीहरू हामीले अन्त्य गरेर एउटा प्रकाशनको लागि पठाउने तयारी गरेका छौँ र 12 को लागि पनि हामी सामग्रीहरू घानमा हालिराखेका छौँ। अहिले नेपालमा त 1 देखि 12 सम्मको माध्यमिक शिक्षा हामी सबैले थाहा छ। त्यसमा चाहिँ तिनवटा अथवा दुईटा धार छन्, एउटा तिनवटा अथवा चारैवटा, एउटा सामान्य एजुकेसन जहाँ चाहिँ 72 लाख विद्यार्थीहरू पढिराखेका छन्। त्यो सबैमा 1 देखि 12 सम्ममा अहिले नेपालमा 72 लाख विद्यार्थीहरू पढिराखेका छन्। त्यही 72 लाखभित्र त एउटा चाहिँ अर्को धार छ, संस्कृत माध्यमिक विद्यालय भन्ने एउटा धार छ, जहाँ चाहिँ संस्कृतका चाहिँ दुईटा विषय र अरू नेपाली भाषा, अङ्ग्रेजी, विज्ञान, गणित, सामाजिक सबै अरूले पढ्ने सायद जो चोइस सब्जेक्ट अन्यत्र अर्थशास्त्र अथवा चाहिँ लेखा अथवा चाहिँ अब विभिन्न कृषि पढिन्छ, त्यसमा चाहिँ संस्कृतका चाहिँ विषय पत्र रहेको छ। त्यसपछि अर्को चाहिँ प्राविधिक धार, प्राविधिक शिक्षालयहरू छन्, केही 200-300 जति सायद होलान्, त्यो सानो ठुलो विभिन्न प्रकृतिको गरेर। त्यो बाहेक अर्को चाहिँ तिनवटा धार छ, एउटा गुरुकुल, एउटा मदरसा र एउटा चाहिँ बोन्पो शिक्षा भन्ने तिनवटा धार छन्। त्यो चाहिँ अनौपचारिक रूपमा चलिरहेका गुरुकुलहरूलाई राष्ट्रिय धारमा जोड्नको निमित्त, अनौपचारिक रूपमा चलिरहेका बौद्ध शिक्षालाई राष्ट्रिय धारमा जोड्नको निमित्त, अनौपचारिक रूपमा चलिरहेका मदरसा शिक्षालाई राष्ट्रिय धारमा जोड्नको निमित्त त्यसमा चाहिँ राष्ट्रले दिइरहेका केही थप विषयहरू पनि पढाइदेऊ, तिम्रा आफ्ना जे जे विषय पढाउँछ त्यो कुरो आफ्नो खुसीले पढाऊ भनेर त्यसरी विकसित गरिएको छ। त्यसमा चाहिँ गुरुकुल एउटा संस्कृतको धारलाई, वैदिक शिक्षा परम्परालाई गुरुकुलले चाहिँ प्रयत्न गरिरहेको छ, मुस्लिम शिक्षा परम्परालाई मदरसाले प्रयत्न गरिरहेको छ र बौद्ध परम्परालाई गोन्पो अथवा चाहिँ बौद्ध गुरुकुलको रूपमा चाहिँ त्यसले प्रतिनिधित्व गरिरहेको छ। र अहिले यहाँ विभिन्न कुराहरू उठेका छन्, तर अब त्यो हामीलाई काम गर्न यिनै धारहरूमा हामी यसमा लागिरहेका मान्छे हौँ, यही धारमा काम गर्नलाई धेरै गाह्रो छ। अहिले यही बिचमा के भयो भनेदेखि पहिला चाहिँ 4, 5, 6, 7 मा चाहिँ संस्कृत वैकल्पिक रूपमा राखेको थियो, त्यो पनि चाहिँ वर्तमान सरकारले हटाएपछि हामीले चाहिँ धेरै समयसम्म सरकारसँग चाहिँ धेरै किसिमको लबिङ गरेर त्यसलाई हामीले ऐच्छिक रूपमा कमसेकम ऐच्छिक रूपमा त पढ्न देऊ, जसलाई इच्छा लाग्छ त्यसले पढ्छ, जसलाई इच्छा लाग्दैन उसले पढ्दैन। त्यो पक्षमा हामी लबिङ गर्दा गर्दा हामीहरू अहिले चाहिँ स्थानीय भाषा, स्थानीय विषय वा संस्कृत 1 देखि त्यो चाहिँ 8 सम्म त्यसरी चाहिँ वैकल्पिक विषयका रूपमा कुनै विद्यालयहरूले 1 कक्षादेखि 8 कक्षासम्म संस्कृत पढाउन चाहेमा वैकल्पिक रूपमा इच्छा लाग्नेहरूका लागि त स्थानीय भाषा पढाउन सक्छ अथवा स्थानीय विषय पढाउन सक्छ अथवा संस्कृत पत्र चाहिँ पढाउन सक्ने त्यो व्यवस्था गरेका छौँ। 1 देखि 8 सम्म त्यो धेरै चाहिँ चक्कर लगाएर धेरै सङ्घर्ष गरेर त्यो भएको हो। र त्योभन्दा अगाडि एउटा राष्ट्रिय शिक्षा चाहिँ उच्चस्तरीय राष्ट्रिय शिक्षा परिषद शिक्षा आयोग बनेको थियो। त्यो आयोगमा सबै संस्कृत भन्ने शब्दै हटाएको थियो। जम्मा 3 लाइनमा नेपालमा गुरुकुल शिक्षा दिन सकिनेछ भन्ने वाक्य मात्रै रहेको थियो। त्यसमा हामी जयतो संस्कृतम भन्ने संस्था छ, त्यसको म अहिले सदस्य सचिव महासचिवकै रूपमा काम गरिरहेको छु र त्यो लगायत हामी धेरै सङ्घ संस्थाहरूले त्यसको विरोध गरेर त्यसलाई चाहिँ धेरै चाहिँ झकझोर गरेपछि अहिले चाहिँ त्यो आयोगको चाहिँ 21औँ अध्याय र 22औँ अध्यायमा संस्कृतसँग संस्कृतिसँग जोडिएका विषयहरू त्यो हामीले समावेश गरेका छौँ र त्यसमा चाहिँ मदरसा, बौद्ध र संस्कृत शिक्षा यो दुईटा अध्यायमा समाविष्ट भएको अवस्था अहिले रहेको छ। र यसरी चाहिँ वैकल्पिक रूपमा चाहिँ समावेश गरिएको पत्रलाई लिएर तपाईँहरूले कतिको हेर्नुभयो, मैले फलोअप गरिराखेको छु। एक एक हात लामा चाहिँ वक्तव्यहरू विभिन्न चाहिँ सङ्घ सङ्गठनका नाममा निस्किएका छन्। त्यो वास्तवमा उचित होइन, किनभनेदेखि कसैले बलपूर्वक चाहिँ अध्ययन गराउन खोजेको होइन। व्यवस्थामा नै जब चाहिँ निर्णय पुस्तिकामा नै वैकल्पिक रूपमा पढ्न पाउने व्यवस्था गरेपछि जसलाई जुन जुन विषयहरू पढ्न इच्छा छ त्यो चाहिँ ती विषयहरू पढ्नलाई कसैले पनि विघ्न बाधा गर्न हुँदैन। त्यसकारण त्यसमा पनि हामीले धेरै चाहिँ प्रतिवाद गऱ्यौँ र अहिले पनि त्यो अभियान चलिराखेको छ र अहिले पाठ्य पुस्तकहरू तयार भएको अवस्था छ अहिले। र अहिले चाहिँ हामीले हाम्रा चाहिँ बालबच्चाहरूलाई संस्कृत पढाउनको निमित्त एउटा सामान्य व्यवस्था वैकल्पिक व्यवस्थाभित्र छिरेर पढाउन सक्ने अवस्था सिर्जना भएको छ वर्तमानमा। मैले अहिले वर्तमानको विषयमा यति नै भने। र हाम्रो यहाँ हुन त संस्कृत विश्वविद्यालय छ, तर 2 वर्षदेखि चाहिँ भिसी नियुक्त नगरेको अवस्था, त्यसको चाहिँ कार्यक्रमहरू चाहिँ चल्न नसकेको अवस्था र सामान्य पठन पाठन मात्रै चाहिँ गरेर हामीले समय बिताइरहेको अवस्था छ। त्यसको लामो अध्याय छ, त्यसमा म अहिले जान चाहन्न। अब म अलिकति प्राचीन शिक्षाकै विषयमा भन्छु। म अहिले भर्खरै चाहिँ नेपाल एकाडेमी एउटा प्रोजेक्टमा अध्ययन गरिराखेको छु। नेपालमा संस्कृत शिक्षा भनेर मैले वैदिक काल, लिच्छवी काल र मल्लकालको चाहिँ कम्प्लिट गरेँ र त्यो मैले बुझाइसकेको छु प्रतिवेदन। त्यसमा मैले चाहिँ लिच्छवी कालका 350वटा अभिलेखहरू, यो चाहिँ शिलापत्रहरू अध्ययन गरेँ। मल्लकालका 600वटा यो शिलापत्रहरू जहाँ जहाँ चाहिँ विभिन्न मठ मन्दिरहरूमा शिला कुदिएको छ त्यसलाई विद्वानहरूले अहिले चाहिँ किताबको रूपमा सङ्ग्रहित गर्नुभएको छ। हाम्रो योगी नरेन्द्रनाथले पनि त्यसमा धेरै काम गर्नुभएको छ। अहिले यहाँ कार्यक्रम चलुन्जेल पनि म त्यहाँ बसेर त्यही चाहिँ ऐतिहासिक सङ्ग्रह चाहिँ पढ्दै थिएँ त्यहाँ। त्यसले गर्दाखेरि त त्यो अध्ययन गर्दाखेरि त्यतिखेर मल्लकालमा अथवा वैदिक कालमा, मल्लकालमा र लिच्छवी कालमा त राज्यको तर्फबाट कहीँ पनि विद्यालय खोलिएका स्पष्ट प्रमाणहरू भेटिएनन्। तर यति राम्रा चाहिँ सामग्रीहरू भेटिए कि त्यो ठुल्ठुला प्रबुद्ध महाकविहरूले, ठुल्ठुला विद्वानहरूले लेखिने पद्यमय एकदम श्लोकबद्ध रूपमा लेखिएका चाहिँ सामग्रीहरू त्यसमा रहेका छन्। त्यसमा चाहिँ विभिन्न विद्याका विषयमा उल्लेख गरिएको छ, वेदका विषयमा, पुराणका विषयमा, अरू विभिन्न दर्शनशास्त्रका विषयमा उल्लेख गरिएका सामग्रीहरू छन्। ल लिच्छवी कालको चाहिँ यो चाहिँ उसमा हाँडी गाउँमा चाहिँ त्यहाँ चाहिँ उपराम भन्ने एकजना विद्वानले लेखेको 34 श्लोकको चाहिँ एउटा स्तोत्र चाहिँ छ। त्यसमा विभिन्न दर्शनहरूको चाहिँ उल्लेख गरिएको छ। जयदेवको अभिलेख यहीँ पशुपतिनाथको चाहिँ यो आग्नेय कोणमा चाहिँ धेरै शिलालेखहरू छन्। त्यहाँ जयदेवको चाहिँ 34 श्लोकको चाहिँ अभिलेख त्यहाँ रहेको छ। त्यस्तै गरिकन यहाँ मृगस्थलीमा, कैलाशको डाँडामा, यो तलतिरको सूर्यघाटमा यस्ता विभिन्न ठाउँ अभिलेखहरू छन्। ती अभिलेखहरू अध्ययन गर्दाखेरि यस्तो चाहिँ राज्यको स्तरबाट चाहिँ सङ्गठित विद्यालयहरू नभए तापनि पितृकुलको रूपमा आफ्नो बाबुले छोरालाई चाहिँ पढाउने, उस छोरोले नातिलाई पढाउने, यसरी पितृकुलको रूपमा र गृहस्थ गुरुकुल एउटा चाहिँ गृहस्थी हो, विद्वान छ, उसले आफ्नो छोरालाई पनि पढाउँछ, वल्लो घर पल्लो घर, वल्लो गाउँ पल्लो गाउँको लागि पनि पढाउँछ। त्यो रूपमा पढेर मानिसहरू विद्वान भएको मेरो अध्ययनले चाहिँ देखाएको छ। त्यो एउटा जमाना थियो भने अहिले सङ्गठित रूपमा राज्यको लगानीमा विद्यालय खोलेको अवस्था भएको हुनाले राज्यले हाम्रा चाहिँ विरासतलाई, हाम्रा चाहिँ सम्पत्तिहरूलाई, वैदिक साहित्यलाई पठन पाठनको व्यवस्था राज्यले गर्नुपर्छ र त्यो शिक्षा चाहिँ ग्रहण गर्न चाहने तमाम नेपालीहरूलाई राज्यले त्यो अवसर चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ। अब संस्कृतमा चाहिँ अलिकति कुरा गरिहाल्यौँ, शिक्षाकै कुरा गर्दा त संस्कृतमा चाहिँ करिब करिब 30 लाख किताबहरू लेखिएको सूचना हामी पाउँदछौँ। तर ती सबै किताबहरू सुरक्षित छैनन्। तक्षशिलामा युद्धमा सारा ध्वस्त भयो, त्यसै गरेर नालन्दामा चाहिँ 6 महिनासम्म त्यहाँका सैनिकहरूले चाहिँ त्यो ऊ चाहिँ पुस्तकहरू बालेर भात पकाएर खाए, 6 महिनासम्म त्यहाँको पुस्तकहरू जलिरह्यो भन्ने पाइन्छ। त्यस्तै गरेर बलभी विश्वविद्यालयमा आक्रमणमा चाहिँ सारा लाइब्रेरी चाहिँ ध्वस्त भयो। उड्डयन्त विश्वविद्यालयमा सारा लाइब्रेरीहरू चाहिँ ध्वस्त भए। त्यस्ता 6-7 वटा विश्वविद्यालयहरू युद्धमा चाहिँ ध्वस्त भएको इतिहास हामी पाउँछौँ। र चाहिँ हाम्रो चाहिँ अब यता जनकपुरमा चाहिँ मिथिला विश्वविद्यालयको रूपमा अङ्ग्रेजहरूले उल्लेख गरेका छन् कि त्यहाँको चाहिँ याज्ञवल्क्यको नेतृत्वमा ठुलो एउटा चाहिँ पठन पाठनको सम्प्रदाय थियो र त्यहाँ चाहिँ पछिसम्म पनि 12औं 13औं शताब्दीसम्म पनि ठुल्ठुला विद्वानहरू थिए र उनीहरूले लेखेका अत्यन्त प्रकाण्ड चाहिँ स्तरीय किताबहरू, सयौँ किताबहरू अहिले पनि हामी पढ्न पाउँदछौँ। त्यसलाई एउटा विश्वविद्यालयको रूपमा हेरिएको छ। अर्को चाहिँ यो पाशुपत क्षेत्र चाहिँ एउटा विश्वविद्यालयको रूपमा रहेको थियो। यो पाशुपत क्षेत्र नै हाम्रो चाहिँ जुन दिन चाहिँ यो काठमाडौँ उपत्यकामा सभ्यताको विकास हुन थाल्यो, यो पशुपतिको मन्दिर, गोपाल वंशीको कथाहरू तपाईँहरू धेरैले चाहिँ सुन्नुभएको छ। त पाशुपत विद्याको उद्गम भूमि चाहिँ यो पशुपतिनाथ क्षेत्र हो र सम्पूर्ण तन्त्रशास्त्रहरूको उद्गम भूमि पनि पशुपति क्षेत्र हो। र यहाँ यही चाहिँ यो लामो सत्तल यहाँ चाहिँ प्रपन्नाचार्यज्यू बस्नुहुन्थ्यो। यहाँ पहिला गुरुकुल चाहिँ रहेको थियो। प्राध्यापक डाक्टर ऋषिराम पोखरेलज्यूले यहीँ बसेर चाहिँ अध्ययन गर्नुभएको, अरू थुप्रैले अध्ययन गरेका छन्। यो बासुकी चाहिँ मन्दिर, बासुकीभन्दा मास्तिर एउटा सत्तल छ, त्यहाँ चाहिँ विद्यार्थीहरू बसेर पढ्थे। त्यो त मैले देखेको कुरा हो, तर आज त्यो चाहिँ बन्द भएको अवस्था छ। र लिच्छवी कालमा एउटा चाहिँ शैव परिषद, एउटा चाहिँ पाशुपत परिषद भन्ने एउटा परिषदको संस्थाको नाम देखिन्छ लिच्छवी अभिलेखमा। त्यसलाई चाहिँ धेरै जग्गाहरू चाहिँ दान गरेर त्यहाँ चाहिँ पठन पाठनको औपचारिक त भनेको छैन, तर त्यहाँ विद्वानहरू, जोगी सन्त महन्तहरू, ब्राह्मणहरूलाई भोजन गराउनु भनेर धेरै जग्गा दिएको हुनाले ती सन्त महन्तहरूले बेसरी भातै मात्रै खाएर त बसेनन् होला। त्यसले गर्दाखेरि त्यहाँ एउटा सङ्गठित रूपमा चाहिँ यही पाशुपत क्षेत्रमा पठन पाठन चलेको थियो भन्ने प्रमाण पाइन्छ। अर्को भक्तपुरमा 82 रोपनी जग्गा एउटा चाहिँ षाड दार्शनिकहरूलाई दान दिएको उल्लेख अभिलेखमा चाहिँ छ, शिलापत्रमा छ। त्यो चाहिँ षाड दार्शनिकहरू भनेको षड्दर्शन हाम्रो चाहिँ अब चाहिँ वेदान्त, योग, साङ्ख्य आदि गरिएका ती षाड दार्शनिकहरूलाई दिएको 82 रोपनी जग्गाको आम्दानीले त्यो चाहिँ आश्रम चल्नुपर्ने थियो। र त्यहाँ अरू शिक्षाको विषयमा विस्तृत प्रतिपादन त गरेका छैन, तर त्यहाँ विभिन्न किसिमको सुविधाहरू उल्लेख गरेको हुनाले र चाहिँ षड्दर्शनका विज्ञहरू त्यहाँ रहेको हुनाले त्यो क्षेत्रमा पनि लिच्छवी कालमा विद्वानहरूको सङ्गठित पठन पाठन, छलफल, बहस, अब चाहिँ शास्त्रार्थ सभाहरू हुन्थ्यो भनेर चाहिँ हामीले अर्थ लगाउन सकिन्छ। जनकपुरमा त शास्त्रार्थ सभा भएको कुरा बृहद आरण्यक उपनिषदमा स्पष्टसँग लेखेको छ। त्यहाँ कोल नाम गरेको, गार्गी नाम गरेकी ब्राह्मणी, याज्ञवल्क्य, यी चाहिँ 12 जनाको शास्त्रार्थ चाहिँ बृहद आरण्यक उपनिषदमा उनीहरूको नामसहित उल्लेख गरेको छ। र त्यहाँ चाहिँ गार्गीले चाहिँ याज्ञवल्क्यलाई चाहिँ प्रश्नमाथि प्रश्न गरेर चाहिँ सातो चाहिँ लिएको उल्लेख चाहिँ उपनिषदमा उल्लेख गरिएको छ। र याज्ञवल्क्य चाहिँ एकदम रिसाएर गार्गी अब यहाँभन्दा अगाडि क्वेसन नगर भनेर झर्किएर चाहिँ उनलाई चाहिँ क्वेसन बन्द गर्न लगाएको उल्लेख बृहद आरण्यक उपनिषदमा नै उल्लेख गरिएको छ। यसबाट जनकपुर एउटा शिक्षाको केन्द्र थियो भन्ने कुरा बुझिन्छ। र पछि चाहिँ हाम्रो चाहिँ अरू नेपालको अरू खण्डहरूमा पनि जुन चाहिँ सामग्रीहरू भेटिन्छ त्यसको आधारमा शैक्षिक केन्द्रहरू थिए र विद्वानहरूले आफ्नो घरमा विद्यार्थी राखेर आफ्नै अन्न खुवाएर पढाएकोलाई चाहिँ विद्यादानको फल प्राप्त हुन्छ। त्यत्तिकै तलब लिएर पढाएकोलाई विद्यादान भनिँदैन, त्यसलाई चाहिँ भृतकाध्यापक भनिन्छ। आफ्नै अन्न खुवाएर पढायो भने बल्ल त्यो चाहिँ विद्यादान हुन्छ। त्यसो भएको हुनाले विद्वानहरूले पढिसकेपछि विद्यादान गर्नै पर्छ, नभए मर्ने बेला यो प्राण राम्रोसँग जाँदैन रे। त्यसो भएको हुनाले एउटा न एउटा विद्यार्थी, एउटा दुईवटा, पहिलो विद्यार्थी आफ्नै छोराछोरी भए, त्यो बाहेक अरू एउटा न दुईवटा खोजेरै भए पनि ल्याएर पढाउने त्यो चाहिँ विद्वानहरूको चाहिँ परम्परा रहेको हुनाले त्यसरी गृहस्थ गुरुकुलको रूपमा नेपालमा प्राचीनकालदेखि चाहिँ यो शिक्षा चाहिँ रहेको हो। र अब धेरै वैदिक कालका पनि धेरै अध्ययन मैले गरेको छु। जस्तो चाहिँ वैशम्पायन ऋषिका चाहिँ 85-86 जना विद्यार्थीहरू थिए। त्यसमा चाहिँ याज्ञवल्क्यले चाहिँ विद्रोह गर्नुभयो र उहाँले छुट्टै विद्या परम्परा स्थापित गर्नुभयो। त्यसपछि 85 जना विद्या चाहिँ उहाँका विद्यार्थीहरू नेपाल खाल्टोमै चाहिँ छन्। र लिच्छवीकालको एउटा अभिलेखमा वैशम्पायनको नाममा चाहिँ एउटा चाहिँ गुठी राखिएको छ वैशम्पायनको नाममा। त्यसो भएको हुनाले वैशम्पायनका चेला र विद्यार्थीहरू यो क्षेत्रमा थिए भन्ने कुराको प्रमाण त्यहाँ मिल्छ। अर्को चाहिँ तैत्तिरीय शाखा गुठी चाहिँ यो थानकोटपट्टि एउटा जग्गा राखिएको छ, तैत्तिरीय वेद त्यहाँ पढिन्थ्यो भन्ने कुराको प्रमाण मिल्छ। यसरी नेपालको चाहिँ प्राग इतिहासहरू हेर्दै जाँदाखेरि शिक्षाको एउटा लामो अध्याय, लामो परम्परा छ। तर त्यसमा राज्यको ठुलो योगदान खास छैन, तर अलिअलि जोडिएको छ। त्यो अलिअलि कसरी जोडिएको छ भन्दाखेरि राजाहरूका चाहिँ गुरु चाहिँ विद्वानै हुन्थ्यो। काठमाडौँ उपत्यकामा विद्वान भेटिएन भनेदेखि त्यो नारायण भट्ट भन्ने दक्षिण भारतमा कावेरीको तीरबाट चाहिँ नारायण भट्ट भन्नेलाई चाहिँ यहाँ हरिसिंहको पालामा चाहिँ लिएर आएको थियो। र तिनै नारायण भट्टका चाहिँ सन्ततिहरू धेरै अहिलेसम्म पनि छन्। लम्बकर्ण भट्ट उहाँकै सन्तान हाम्रो बाली क्याम्पसको चाहिँ विद्यानाथ भट्ट चाहिँ हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ। त्यसकारण त्यो राज परम्पराले त्यो विद्याको दियो चाहिँ बाल्ने काम गर्यो। आफ्नो देशमा चाहिँ विद्वान भएन भने अरू देशमा गएर खोजेर पनि विद्वानलाई चाहिँ गुरु बनाएर राख्ने कारणले र त्यो विद्वानले त्यतै भातै मात्रै खाएर नबस्ने, विद्यादान जसरी गर्नुपर्छ, विद्यादान गरियो भने मर्ने बेलामा पनि प्राण राम्रोसँग जाँदैन भन्ने यो सिद्धान्त भएको हुनाले खोजेर डाकेर ल्याएर पनि दुईजना चारजनालाई जसरी आफूले जानेको कुरा चाहिँ पढाउनै पर्ने बाध्यताले गर्दाखेरि यसरी नेपाल अधिराज्यमा चाहिँ लामो परम्परादेखि विद्या रहेको कुरा मेरो अध्ययनले चाहिँ देखाएको छ र म अरू थप अध्ययन गर्दैछु। शिक्षाको बारेमा यो सामान्य चर्चा चलेको हुनाले यदि कुरा भने र यो चाहिँ यहाँहरूले जुन अभियान चलाउनु भएको छ त्यो अभियानमा म चाहिँ साथमा छु र अहिले चाहिँ हामी देशव्यापी रूपमा छलफल गरिराखेका छौँ कसरी चाहिँ ऐच्छिक रूपमा भए पनि त्यो संस्कृतलाई लागू गर्ने भन्ने रूपमा तपाईँहरूले पनि यसमा चाहिँ साथ दिनुहोला। र हाम्रो अर्को चाहिँ संस्कृत लोकभाषा अभियान भन्ने जयतु संस्कृतमले यो अहिलेको चाहिँ विभिन्न यो समयमा हामीले चाहिँ विस्तृत योजना गरेर 7वटा चाहिँ प्रदेशमा चाहिँ तिनवटा तिनवटा 7 21 ठाउँमा चाहिँ प्रशिक्षण कार्यक्रम गर्ने, अनि ती 21 ठाउँका मान्छेहरूलाई जिल्ला जिल्लामा गएर प्रशिक्षण गर्ने, त्यसै लोकभाषाको अभियान चाहिँ चलाउने कार्यक्रम हामीले बनाएका थियौँ। र अनि त्यसबाट शिक्षित मान्छेहरूले आगामी चाहिँ 77 78 साल जेठ असार 22 गतेबाट जनगणना हुँदैछ। त्यसमा चाहिँ हामी संस्कृत वक्ता हौँ भनेर पनि हामीले चाहिँ लेख्नुपर्छ। जसले जसले सिक्छ, नसिकिकन लेख्नुको काम छैन, सिकेर चाहिँ लेख्ने त्यो अभियान पनि हामीले चलाउँदैछौँ। त्यो अभियानमा पनि यहाँहरू चाहिँ जोडिनु होला भन्ने मेरो चाहिँ हार्दिक आग्रह चाहिँ रहेको छ। अब मैले कति बेर बोलिसकेँ, धेरै बोलेँ होला। अब मलाई मुख्य चाहिँ दर्शनमा बोल्नु है भन्नुभएको थियो। अब त्यो दर्शन त कहाँ पुग्यो कहाँ पुग्यो, शिक्षाको दर्शनतिर म अहिले गएँ। अब दर्शनमा थोरै कुरा म भन्छु। अब दर्शन चाहिँ के हो त भन्दाखेरि दृश्य हेर्नु भन्ने धातुबाट दर्शन शब्द भन्छ। दर्शनको मतलब कुनै चिजलाई चाहिँ हेर्नु। त यो संसारको उत्पत्ति, स्थिति र लय कसरी हुन्छ भनेर यो कुरालाई हेर्ने। हाम्रो चाहिँ यो देहको उत्पत्ति, स्थिति र लय कसरी हुन्छ भनेर हाम्रो यो शरीरलाई हेर्ने। हाम्रो यो चाहिँ बाह्य भौतिक रूपमा देखिए यो शरीर के हो, यो हाम्रो पञ्च इन्द्रियहरू के हुन्, हाम्रा कर्मेन्द्रियहरू के हो, मन के हो, बुद्धि के हो, आत्मा के हो भनेर हेर्ने। यसलाई के भन्छ त, यो शास्त्रको नाम हो दर्शन शास्त्र। सम्पूर्ण पदार्थहरूलाई चाहिँ विवेचना गर्ने, पृथ्वी, अप, तेज, वायु, आकाश, यो पाँचवटा पदार्थलाई मानेको छ पूर्वीय दर्शनले। त्यो पदार्थहरूलाई चाहिँ विवेचना गर्ने र अनि योसँग रिलेटेड अरू धेरै सामग्रीहरू छन्, ती पदार्थहरूको विवेचना गर्ने एउटा यो कुरा। र अर्को हामीभित्रै चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका शत्रुहरू हामीभित्रै छन्। त्यो शत्रुलाई कसरी समाप्त गर्ने भन्ने कुरा एउटा दर्शनको अध्ययनबाट समाप्त गर्ने, अर्को यसै गरी यज्ञादि अनुष्ठानहरूबाट, जपबाट, ध्यानबाट, पूजाबाट, तीर्थस्थलहरूको भ्रमणबाट हामीभित्रै रहेको चाहिँ षड रिपुलाई, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका रिपुलाई खतम गर्ने कुरा पनि दर्शनको विषय हो। र अर्को चाहिँ राम र रावण भनेको हामीभित्रको सद्वृत्ति चाहिँ राम हो, हामीभित्रको असद्वृत्ति चाहिँ के हो त? रावण हो। हामीभित्रको सद्वृत्ति कृष्ण हो, हामीभित्रको असद्वृत्ति चाहिँ के हो त? कंस हो। त हामीभित्रै राम्रो र नराम्रो, राम्रो नराम्रो द्वन्द्व सधैँ चाहिँ जीवनमा चलिरहन्छ। हामीलाई हाम्रो दर्शनको अध्ययनले हामीलाई हाम्रो चाहिँ जो हाम्रो परम्परागत कर्मकाण्डका पद्धतिहरू छन्, साधनाका पद्धति भनौँ त्यसलाई, हामी बिहान उठेदेखि बेलुका सुतेसम्मका विभिन्न किसिमका साधनाहरू छन्। हाम्रो गृहस्थ जीवन चलाई चलाइकन हामीले गर्न सक्ने साधनाहरू छन्। ती साधनाहरूबाट हामीभित्र रहेको चाहिँ यो दुष्प्रवृत्तिलाई, रावण वृत्तिलाई, कंस वृत्तिलाई हामीले चाहिँ खतम गर्नुपर्छ। त्यो कंस वृत्तिलाई, रावण वृत्तिलाई खतम गरेर हामीले कृष्ण वृत्तिलाई, राम वृत्तिलाई जागृत गर्नुपर्छ। त्यो नै चाहिँ हाम्रो दर्शनको सार हो। त हाम्रो सृष्टिको विषयमा हाम्रो वेदले के भन्छ भने एको हम बहुश्याम, त्यो सतरूप, चितरूप र आनन्दरूप। ईश्वरको चाहिँ सत्ता चाहिँ के छ त? सतरूप छ। त्यो चाहिँ स पूर्वेशामपि गुरु काले नवच्छेदात। ईश्वर के छ त भन्दाखेरि योगसूत्रको 26औं नम्बर, पहिलो पाउको 26औं, पूर्वेशामपि गुरु काले नवच्छेदात। त्यो ईश्वरीय तत्त्व के छ त भन्दाखेरि पूर्वतरहरूको पनि गुरु हो, ईश्वर हो। त्यो के छ? कालेन अनवच्छेदात भनेको कुनै कालबाट अवच्छिन्न हुँदैन। यो भूतकालमा थियो होइन, वर्तमान कालमा छ होइन, भविष्यतकालमा छ होइन, त्यो अनादि थियो र त्यो अनन्तसम्म रहन्छ। कहिलेबाट थियो हामी त्यसलाई कालमा चाहिँ नापेर देखाउन सक्दैनौँ, कहिलेसम्म रहनेछ त्यसलाई हामी कालमा नापेर देखाउन सक्दैनौँ। त्यस्तो किसिमको चाहिँ ईश्वरको चाहिँ वृत्तिमा जब एकोहम एउटै सत् पदार्थ मात्रै छ, बहुश्याम अनन्त भएर फैल्यौँ भन्ने आकाङ्क्षा भएपछि यो सृष्टिको सुरुवात भयो। त्यसको प्रोसेस लामो प्रोसेस छ, अब त्यो यहाँ बताएर अहिले लामो कुरा हुन्छ। त्यसो भएको हुनाले त्यो एकोहम बहुश्याम हाम्रो सृष्टिको बीज हो। त्यो बीज भएको हुनाले मान्छे पनि एक बार चाहिँ एकम सद बहुधा विप्रा वदन्ति, त्यो चाहिँ एक छ र त्यो चाहिँ सतरूप छ, त्यो आनन्द रूप छ, त्यो एक रूप छ। तर चाहिँ विद्वानहरूले त्यसलाई विभिन्न रूपले चिन्दछन्, विभिन्न रूपले जान्दछन्। त्यसो अनन्त रूप चाहिँ छ, मूल तत्त्व एउटै हो, तर त्यसको चाहिँ विभिन्न रूपमा विवर्त हुँदाखेरि अनन्त भएर फैलिन्छ। जस्तो सूर्य एउटै हो, हामीले यहाँ 100वटा घडा राखिदियौँ भने 100वटा घडामा सूर्य देखिन्छ, देखिँदैन। मूल तत्त्व त एउटै हो सूर्य त, तर 100वटा घडा राखिदियो भने यो घडा नि सूर्य, त्यो घडा नि सूर्य, ऊ घडा नि सूर्य, ऊ घडामा नि सूर्य छ। त्यसले गर्दाखेरि त चाहिँ एउटा तत्त्व मूलत त एउटै हो, तर विवर्त भएर त्यो अनन्त भएर सरिराखेको हुन्छ। त हाम्रो वेदान्त दर्शनको यो सिद्धान्तले गर्दा हाम्रो नेपालमा धार्मिक सहिष्णुता किन छ त भन्दाखेरि हाम्रो वेदान्त दर्शनको यो सिद्धान्तले गर्दा त हरेक चाहिँ हाम्रो नेपालमा 142वटा सम्प्रदाय छन्। हाम्रो प्रपन्नाचार्यजीले आफ्नो किताबमा लेख्नु भएको छ, नेपालमा 142वटा सम्प्रदाय छन्। त्यो सम्पूर्ण सम्प्रदायहरू हामी एक भएर चाहिँ रहिराखेका छौँ। हेर्नुहोस् किन त्यसरी रहेका छौँ त भन्दा एकम सद बहुधा विप्रा बहुधा वदन्ति, तत्त्व त एउटै हो तर विद्वानहरूले चाहिँ धेरै किसिमको छ भनेर बताएका छन् भनेर हामीले चाहिँ यो दर्शन शास्त्र पढेको हुनाले, त्यसको प्रभाव भएको हुनाले हाम्रो यहाँ चाहिँ धार्मिक सद्भावना भएको छ। अब मेरो अध्ययनले म मल्लकालको, लिच्छवीकालको बुद्ध र हिन्दूका बिचको चाहिँ अनेक सामग्रीहरू, तथ्यहरू मैले पाएको छु। त्यो भन्न अहिले यहाँ चाहिँ समय छैन। त्यसो भएको हुनाले मैले दर्शनको बारेमा यति भने कि यो चाहिँ दृश धातुबाट दर्शन बन्छ भन्ने कुरा बताएँ। र हाम्रो मूल दर्शनको सिद्धान्त चाहिँ वेदमा चाहिँ एकम सत् विप्रा बहुधा वदन्ति, सूत्र यही हो, वचनै यही हो। त्यसै गरेर एकोहम बहुश्याम अनन्त भएर फैलौँ भन्ने चेतनाबाट सृष्टि भएको चाहिँ छ र यो सृष्टि स्थिति र लय हुन्छ भन्ने हाम्रो मान्यता छ। र हाम्रो चाहिँ दर्शन चाहिँ आस्तिक दर्शन र नास्तिक दर्शन दुईवटा विभाग छ। हेर्नुहोस्, आस्तिक दर्शन भनेको चाहिँ वेदलाई प्रमाण मान्ने दर्शनहरू आस्तिक दर्शन हुन्। त चाहिँ न्याय दर्शन, साङ्ख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, वैशेषिक दर्शन, छवटा दर्शनहरूलाई आस्तिक दर्शन मानिन्छ। छवटा दर्शन बाहेक अरू पनि दर्शन छन्। जस्तो गोरखनाथको चाहिँ गोरक्ष दर्शन छुट्टै छ। हामी अहिले जहाँ चाहिँ हामीले पूजा अनुष्ठान गऱ्यौँ त्यो गोरक्ष संहिता भन्ने किताब छ। त्यो बाहेक अरू पनि दर्जनौँ किताबहरू चाहिँ छन्, संस्कृतमा लेखिएका छन्। त्यस्तो चाहिँ 16वटा अरू थप दर्शनहरू छन्। त्यसमा चाहिँ अरू वैष्णव सम्प्रदायहरू पनि छन्, शाक्त सम्प्रदाय छ, शैव सम्प्रदाय छ। शैव सम्प्रदायका पनि 9वटा भेदहरू छन्। शैव सम्प्रदायका 9वटा भेदहरूमध्ये त हाम्रो गोरखनाथ सम्प्रदाय चाहिँ एउटा चाहिँ भेद चाहिँ हो। त यो सम्पूर्ण भेदहरूको चाहिँ मूल के हो त? एकम सद विप्रा बहुधा वदन्ति, एउटै हो। तर विद्वानहरूले धेरै भन्छन्, धेरै किसिमले चाहिँ साधना गर्दछन्। जस्तो चाहिँ सम्पूर्ण चाहिँ ठाउँबाट चाहिँ नदीहरू बग्दै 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 जान्छ विभिन्न ठाउँबाट, अन्त्यमा गएर कहाँ मिसिन्छ भन्दा समुद्रमा गएर मिसिन्छ। हाम्रा विभिन्न पन्थावादहरू पनि हाम्रो दर्शनको विश्लेषणका दृष्टिकोणमा यही नै हो। अनेक किसिमले हामीले व्याख्या विवेचना गर्दछौँ, तर यसको अन्तिम बिन्दु चाहिँ के हो त? एकम सत् बहुधा विप्रा बहुधा वदन्ति। हाम्रो वेदको चाहिँ सार यही नै हो। र योसँग हाम्रो चाहिँ अब धर्म, अर्थ, काम, मोक्षका कुराहरू पौराणिक कालमा आएका छन्। अब धर्मको परिभाषाको पनि कुरा छ। अब यहाँ चाहिँ अहिले रिलिजन र धर्मको एउटै परिभाषा गर्छन्, तर त्यो होइन। हाम्रो चाहिँ दर्शनले के भन्छ भन्दा यतो अभ्युदय निश्रेयस सधर्म। यता भनेको जहाँबाट अभ्युदय भनेको भौतिक उन्नति हुन्छ, हाम्रो संसारको उन्नति हुने कुरा पनि धर्म हो, तर चोरेर ढाँटेर काटेर ल्याएको उन्नति होइन, धर्मपूर्वक। अनि निश्रेयस भनेको हाम्रो चाहिँ यो जीवनप्रतिको आध्यात्मिक जीवनको चाहिँ प्राप्ति, अध्यात्मको प्राप्ति, भौतिक उन्नति र आध्यात्मिक उन्नति भनेको यतो अभ्युदय निश्रेयस सधर्म, जुनबाट हाम्रो भौतिक उन्नति हुन्छ, हाम्रो आध्यात्मिक उन्नति हुन्छ, त्यो चाहिँ के हो त? धर्म हो। त हामीले चाहिँ धर्मको अब पूजापाठ गर्ने पनि धर्म, अर्को पनि धर्म, अर्को पनि धर्म भनेका छौँ। त्यसको व्यापक अर्थ छ। त्यो चाहिँ ध्रिय धारणे, ध्री धारण पोषण, यस्ता चाहिँ 5-6वटा धातुबाट धर्म शब्द चाहिँ बन्छ। त्यसको विभिन्न अर्थहरू हुन्छ संस्कृतमा, होइन? त मूलभूत रूपमा चाहिँ जसले चाहिँ यो संसारको हाम्रो धारणा गर्छ, हाम्रो सम्पोषण गर्छ, समाजको धारणा गर्छ, समाजको सम्पोषण गर्छ, त्यो के हो त? धर्म हो। के धारणा र सम्पोषण भन्यो नि त। ध्रीको अर्थ के? धारणा गर्नु, सम्पोषण गर्नु। व्यक्तिलाई पनि धारणा र सम्पोषण गर्नु पर्यो, समाजलाई पनि धारणा र सम्पोषण गर्नु पर्यो, राज्यलाई पनि धारणा र सम्पोषण गर्नु पर्यो। त्यस्तो चाहिँ व्यक्ति, समाज, राष्ट्रलाई धारणा र सम्पोषण गर्ने त्यस्तो सबल तत्त्व नै के हो त? धर्म हो। जस्तो पानीको धर्म शैत्यता हुनु, चिसो हुनु, तरलता हुनु पानीको चाहिँ धर्म हो। पोल्नु र चाहिँ उर्दनशीलता, जलेर मासतिर चाहिँ जानु आगोको धर्म हो। प्रकाश दिनु सूर्यको चाहिँ धर्म हो। एवं रीत्या विद्यार्थीलाई ठिक ढङ्गले पढाउनु गुरुको धर्म हो। विद्यार्थी भएर ठिक ढङ्गले पढ्नु विद्यार्थीको धर्म हो। ठिक ढङ्गले चाहिँ अन्याय नगरिकन व्यापार वणिक चलाउनु व्यापारीको धर्म हो, होइन? राजनीतिमा चाहिँ अन्याय नगरिकन, पाप नगरिकन, अधर्म नगरिकन राज्यको व्यवस्था चलाउनु चाहिँ त्यो के हो त? धर्म, राजनीतिको धर्म हो। तर हाम्रो चाहिँ सबै चाहिँ छलै छलको चाहिँ प्रपञ्च हाम्रो देशमा पनि छ, अरू देशमा पनि छ। त्यसैले गर्दा त्यो चाहिँ भएन। र हाम्रो चाहिँ के त धर्म, अर्थ, काम, मोक्षको सिद्धान्त के हो भने सम्पूर्ण कुराहरू धर्ममा टेकेर गर्ने, धर्ममा टेकेर धन कमाउने, धर्ममा टेकेर चाहिँ अर्थ कमाउने, धर्ममा टेकेर चाहिँ संसारको भोग गर्ने, धर्ममा टेकेर नै मुक्ति मार्गलाई साधना गर्ने। हाम्रो चतुर्वर्ग पुरुषार्थ भन्छ, धर्म, अर्थ, काम, मोक्ष। त 25 वर्षको उमेरसम्म विद्यार्थी बनेर पढ्ने, ब्रह्मचर्य आश्रममा बसेर 25देखि 50सम्म गृहस्थ आश्रममा बसेर घर गृहस्थी चलाउने, 50देखि चाहिँ 75सम्म चाहिँ वानप्रस्थी बनेर सेवाको काम गर्ने, जनताको सेवाको काम गर्ने, तपस्याको सेवाको काम गर्ने, अनि 75देखि माथि गएपछि सन्यस्त भएर चाहिँ पुरा चाहिँ ध्यानस्थ भएर चाहिँ रहने। यो किसिमको व्यवस्था, उमेरको पनि व्यवस्था, आश्रमको पनि व्यवस्था, पठन पाठनको पनि व्यवस्था, यसरी हाम्रो परम्परामा शास्त्रहरूले गरेका छन्। त्यसलाई हामीले चाहिँ राम्रोसँग चाहिँ मेन रूपमा अध्ययन गऱ्यौँ भने धेरै सामग्रीहरू हामी हाम्रा शास्त्रहरूबाट पाउन सक्छौँ। हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, राष्ट्रिय जीवनलाई स्वस्थ बनाउन सक्छौँ, सुन्दर बनाउन सक्छौँ, सन्तुलित र व्यवस्थित बनाउन सक्छौँ। परस्पर चाहिँ डाहबाट रहित, द्वेषबाट रहित, घृणाबाट रहित एउटाले अर्कोलाई चाहिँ सहयोग गर्ने सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम। हे मानिस, वेदकै हो यो, ऋग्वेदको अन्तिम सूक्त हो यो। हामीले सँगसँगै हिँड्नु पर्दछ, सँगसँगै अगाडि बढ्नु पर्दछ, सुख दुःखका कुराहरू सँगसँगै एउटा मान्छेले अर्को मान्छे साट्नु पर्दछ भन्ने यो चाहिँ ऋग्वेदको अन्तिम सूक्तको चाहिँ उद्घोष चाहिँ रहेको छ। अहिले मैले सुरुमा भने सहना भवतु सहनौ भुनक्तु सहवीर्यङ्करवाहै। हामी सबै मानव जातिले सहना भुनक्तु सहना भवतु, हामी सबैले सबैसँग मिलेर सबैको चाहिँ परस्पर हित हुने काम गरौँ, सबैको रक्षा गरौँ। अवतु भनेको रक्षा गरौँ, सबैले सबैसँग मिलेर सबैको रक्षा हुने, कल्याण हुने काम गरौँ। सहनौ भुनक्तु, यो चाहिँ हावा, पानी, पृथ्वी, माटो, बोट बिरुवा, वनस्पति, औषधि जति छन् ती सबै कुराहरूलाई हामी सबै मान्छेहरू मिलेर सहनौ भुनक्तु, हामी सँगसँगै भोग गरौँ। सवीर्यङ्करावाहै, यो धरतीमा पुरुषार्थपूर्ण कामहरू, वीरतापूर्ण कामहरू, मानव सभ्यताको उत्थान र उन्नति हुने कुराहरू, हाम्रो समाजका हित हुने कुराहरू सवीर्यङ्करवाहै सँगसँगै गरौँ। कोही कसैले नछुटोस्, कोही पछाडि नपरोस्। सह वीर्यङ्करवाहै तेजस्विनावधीतमस्तु, हामीले पढेका जानेका विद्याहरू तेजस्वी बनुन् र हामी परस्पर एउटाले अर्कोलाई अर्कोले अर्कोलाई मा विद्विषावहै, विद्वेष नगरौँ, रेस राग नगरौँ। हामी सबै चाहिँ भगवानका सन्तान हौँ, हामी केही क्षणको लागि जन्मिएका छौँ। हामीले चाहिँ अहिले विज्ञानले भनेअनुसार पनि कति 5-7 अरब कति वर्ष मान्दछ। हाम्रो शास्त्रहरूले पनि हाम्रो निश्चित गणना छ, त्यो चाहिँ ब्रह्माजीको एक आयु हुन कति समय जान्छ भन्दा त्यही चाहिँ 5-7 अरब वर्ष चाहिँ जान्छ। त्यो 5-7 अरब वर्ष गएपछि त्यो निश्चित गणित छ। अहिले त्यो मैले गणित भन्न लागेँ भने फेरि अर्कै अध्याय हुन्छ। त्यो चाहिँ विज्ञान र हाम्रो चाहिँ शास्त्रहरूले देखाएको चाहिँ यो सृष्टिको कालमानमा अब त्यो खरबौँ वर्षमा गणना गर्दा जम्मा चाहिँ 40 करोड वर्ष चाहिँ तलमाथि छ, अरू एउटै एउटै चाहिँ मिल्दछ। त त्यसरी चाहिँ गएको हुनाले त हामी सबैले चाहिँ सँगसँगै मिलेर काम गरौँ भन्ने हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो चिन्तन हो। र हाम्रो चाहिँ त यो उसमा चाहिँ के अरे गोरखापत्र नै आउँछ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग भवेत्। योसँग मैले मेरो अध्ययन पनि जोडेँ। मैले यही 3 महिनाको लकडाउनमा मैले 800वटा अभिलेख पढ्दाखेरि 90% अभिलेखहरूमा यही भावना, यो सर्वे भवन्तुको भावना त्यो अभिलेखको अन्त्यमा कुनै न कुनै रूपमा भाषान्तरणमा होस्, शब्द अलि फरक पारेर होस्, होइन, सर्वेषां वर्णानां कल्याणं भवतु भनेर होस्, द्विजातीनां कल्याणं भवतु भनेर होस्, होइन, कुनै न कुनै रूपमा सबैको कल्याण होस् भन्ने वाक्य लगभग 90% शिलालेखहरूमा रहेको छ। त्यो कहाँबाट आयो त त्यो चेतना भन्दा यो चाहिँ अथर्ववेदको चाहिँ अलिकति भाषान्तरण हो। सर्वे भवन्तु सुखिन कहाँबाट आएको? अथर्ववेदबाट आएको। त्यसो अथर्ववेदको भाषा अलि फरक छ, तर लोकमा आउँदाखेरि सर्वे भवन्तु सुखिन अलि सरल भएर आएको छ। त त्यो चाहिँ तीबाट आएको चेतना भएको हुनाले 800वटा अभिलेखमा कहीँ न कहीँ कुनै न कुनै रूपमा सबैको कल्याण होस् है, सबैको कल्याण होस् है भन्ने भावना त्यो अभिलेखमा रहेको छ। यही चाहिँ भावनासहित यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जयतु संस्कृतम।